गुड मर्निङ अनि नमस्ते तपाईहरु सबैजनालाई। Welcome back to my YouTube channel Sarna Chamling राईको युट्युब च्यानलमा तपाईहरु सबैजनालाई स्वागत छ अरे क्या। म यसो कहिले भन्दिनँ थिएँ। एनिवे आज भनिदिएको किनभने म चाहिँ पहाड आइसकेको छु नि त, अनि के भन्नु आजदेखि चाहिँ पहाडको भ्लगहरू स्टार्ट हुन्छ। अनि म चाहिँ चिया पनि खाँदैछु। अनि अर्को कुरा के भन्दा अब त सिङ्गापुरको भ्लग तपाईहरुले हेर्ने भयो। के भन्नु सिङ्गापुरको भ्लग बारे केही छैन भन्नुको लागि अरे क्या। अनि त्यही भएर अब त्यो सिङ्गापुरमा अलिअलि सिङ्गापुरको अलिअलि भ्लगहरू बाँकी छ, अनि आएको भ्लगहरू बाँकी छ हैन। तर म त्यो भिडियोहरू कहिले लाउँछु थाहा छैन, किनभने नि those vlogs are doing really really bad. अनि तपाईँहरू कतिजनाले पनि फेरि पहाडको भ्लग पहाडको भ्लग भनिरहनु भएको छ नि त। अनि त्यही भएर अबदेखि चाहिँ म पहाडको भ्लग लाउन थाल्छु। अनि त्यही हो। गुड मर्निङ तपाईँहरू सबैजना, चिया खाँदैछु। अनि फेरि इटहरीमा चाहिँ पुरा है गर्मी भयो भन्दै बसिरहनु परेको थियो। अनि यहाँ आउने बित्तिकै चाहिँ यसरी स्वेटर लाउनु परिरहेछ, के भन्नु। एनिवे पानी परि दिनमा प्राय पानी परिराख्ने क्या, अब बिहान चाहिँ दामी वेदर भइराख्ने, अनि फेरि एकछिनमा चाहिँ पानी परिराख्ने। ल त्यसो भएर त्यस्तो भइरहेछ। अनि हामी उता एक महिना बस्दाखेरि यहाँनिर के के चेन्ज भएछ तपाईँहरूलाई सबै देखाउँछु ल। हामीले के बारीमा बाख्राहरू मलको लागि बाख्राहरू बाँधेर गएको थियौँ है। अनि आउँदाखेरि चाहिँ नि मकै छरेर उम्री पनि सकेछ। अनि सुँगुरहरू के कस्तो भएछ। अनि हामीले तपाईँहरूलाई याद छ कि छैन, हामी जानुभन्दा अगाडि चाहिँ नानाले चल्लाहरू ल्याइमा आएको थियौँ। अनि चल्लाहरू पनि थियो नि, त्यो कत्रो भएछ सबै देखाउँछु ल म। एनिवे let's start पहाडको भ्लग आजदेखि अरे। Cheers!
म ठक्कै लौरो छैन फेरि। फुल कहाँको यो हेर त, यो फुलहरू सबै एउटा घारे
त्यो सानोवाला के अरे चल्लाहरू थियो नि, यत्रो यत्रो भएछ।
43। अर्को
अन्त दुईटा भाले यत्रो भएछ। के छ सोल्टी सन्चै?
उत्पादन नै छोड्यो कि किन होला?
ए ल ल ल, सन्चै छौ रहेछ, थाहा पाएँ। बासी पनि देऊ एकचोटि। अटेरी।
त्यो जाली सानो हुन्छ त्यो पटाएर लिँदैन सबै। हो त्यसरी। अनि माथिमा टेकेर त्यहाँदेखि टाढै बाँचिहाल्छ बारीमा पस्यो भने पट्यान पट्या हो त्यसरी। हो अर्कोपट्टि पनि पट्या हो त्यसरी बनाएर लानु।
हजुर त्यो
ल ल ल होइन बाबा, सिङ्गापुर आइपुग्यो।
है पुग्यौँ तर अब सिङ्गापुर पुग्यौँ, सिङ्गापुरले हेर्ने होइन, त्यत्रो फोन गरेँ गाँठ्यो छैन।
ल होइन, थाहा नपाएर कहाँ गर्दिनँ, के गर्छ कति गर्नु तर थाहै पाउँदिनँ। फेरि आफ्नो लेखेको त आँगन बिग्रेछ, मेसेन्जरमा घरको गर्दा पनि आउँदैन, कता पनि त्यहाँनिर नै टुनु।
ए बस्न
हस्, तपाईँ मचा बहिनी भाना भान्जाहरू सबै ठिकै हुनुहुन्छ बाबा,
सबै ठिकै छ,
भाइ बुहारीहरू सबै
जम्मा जम्मा ठिकै छ।
भाइ बुहारी पनि सिङ्गापुर आएको होइन दुवैजना।
आयो आयो, हामी गएको कति 2 हप्ताको कति तारिकको आएको
ए।
अनि निस्किन नसकेर अनि पर उकालोमा
कडा चिप्लीवाला।
सरबारीमा।
सरबारीमा वल्लो छेउमै यताउति पनि बिचमा पनि लगाएको छैन, त्यो छेउमा पनि लगाएको छैन कि उकालोमा पानी परेर चिप्लिहाल्छ।
ए त्यो बखाडामा
बखाडामा
के गर्छ र त्यो? के गरेर बनाउँछ त्यो?
त्यो बिचमा 4-5 मिटर जति होला, यो छेउमा 8-5-7 मिटर जति होला पुछारमा, त्यति लगायो भने चाहिँ बर्खा चुतिँदैन। तर यता पानी हाल पर्छ, हालबाटै छिर्दैन, उहिने हुन्छ।
ए ओर त पान पसिहाल्छ नि।
सानो म के नै पर्ने त यो दोहोमा त्यहाँ त त्यस्तो सोल्यौँ भन्दा पनि ढुङ्गै ल्याएर ग्राम किरमा हाल्ने मात्रै नभए
दहमा त्यहाँ चाहिँ त्यो दहमा चाहिँ ढुङ्गा फुटाएको ठाउँबाट
यसमा परे,
त्यो ग्रोङले क्या।
चाहिँ त्यो गङ्ग्रेजहरू चाहिँ ब्राङ ब्राङ त्यो उसले लिएर फुकालिदियो भने
यसमा 7 लाख परेको छैन त्यो पल्लो ठाडो।
आउने बित्तिकैको जुठो भाँडाले बिहोस बनाउनु आँटो, के भन्नु, अरू कामहरू त अब झन्।
यो ग्लासलाई त्यो अर्को त्यो प्लास्टिकको कसरी फुट्यो
फुट्यो,
मुनि मात्रै
दुलो पर्यो
दुलो पर्ने
त्यसो
होइन, दिइरहेको हुन्छ नि, तर नदिँदा पनि सुतिराख्दो रहेछ क्या मान्छे। यसो म गएर एकचोटि विचार गरेँ कि के अरे हिँडेको देखेर फेरि उठ्नु खोज्यो होइन, हिँडेको लास्टमा सुत
त्यो पुऱ्याएर
पुर्याएर अनि के राखेर पनि आउनु।
त्यही राख्दैन।
के ढल, ए यो ढलेछ, एकैचोटि ढलेछ।
पिस लाग्यो नि फेरि।
त्यो डोले डोले उ त झऱ्यो भने त फुट्यो। निबुवाको यो बोट पनि ढलेछ, तर यो त सबै मक्किसकेको थियो, यो मात्र अलिक बाँचेको छ क्या। यहाँ चाहिँ फल्छ पनि, यो चाहिँ मरिसकेको थियो, यसपालि चाहिँ ढले पनि छ। अनि यो के अरे करेलाको थाक्रा लगाएको थियो नि त, त्यसमा अल्झाएर सबै ढलेछ। अब चेन्ज गर्ने अरे बाजे चाहिँ पल्लो करेलालाई, तर ठुलो र हामीले त अस्ति त्यसलाई मासेको थियौँ र पनि पलाएछ क्या। अनि बाजेले चाहिँ त्यहाँको लागि थाक्रा लगाइदिँदैछ, यसले चाहिँ सोहोर पटर। म चाहिँ जुठो भाँडा चाहिँ बल्ल सकियो। जुठो भाँडा पनि थोरै होइन क्या, दुई आरी छ। ओ my God. म चाहिँ यहाँ सुँगुरलाई चारो दिइसकेँ होइन, अनि फेरि पकाउनु पनि पर्ने क्या, ठ्याक्क सक्यो सुँगुरलाई चारो। त्यही भएर यहाँनिर अस्ति नै मैले मुला सुला रोपेको थिएँ नि, I mean, अनि यहाँनिर यो झार पनि भइरहेको रहेछ कि, अनि यो उखेलेर यसको जरा चाहिँ काटेर फ्यालेर सुँगुरलाई त पिठोहरूसँग उसिनिदिनु पर्यो भनेर आएको होइन। सो काटौँ अब। अनि त्यहाँदेखि अस्ति यति बेला अस्मितेर मैले रोपेको अदुवा हेर्नु हेर्नु यस्तो भएछ। यो पनि खनेर फेरि रोप्नु पर्ने छ, कहिले रोप्ने हो। अनि त्यहाँदेखि लसुन पनि मरन च्यासे लसुन भएको थियो नि यसपालि, त्यो पनि उखेल्नु छ क्या। कस्तो झन् बोटहरू सबै अब सुक्ने बेला भइसक्यो नि त, अनि सुकेर त झन् देखिँदै देखिँदैन, कसरी उखेल्ने हो अरे। अलिक ढिलो भएछ लसुन उखेल्नु चाहिँ, अस्ति भाइहरूलाई उखेल्दै गरेँ भनेको भए त हुन्थ्यो नभनेर। अनि हाम्रो प्याज अच्छाइ भएछ होइन, प्याज यस्तो भएछ। आम्मामा कहिले खाइसक्नु यो प्याज अरे क्या। अनि गाजर पनि रोपेको थियो, खै गाजरको त बोट मात्र देख्छु त हौ। हन मुनि चाहिँ छौ कि छौ न, माथि मात्रै ह्यान्डसम हो कि हत्तेरीका। मैले रोपेको त केही हुँदैन रहेछ, त्यही भएर नरोप्नु पर्यो, नो काम अबदेखि अरे। यो मुला पनि के भन्नु, यो घाँस चाहिँ कति राम्रो भएको क्या हेर्दै बा। हाम्रो सुँगुरले त यो यत्तिकै उखेलेर दियो भने खुम्ता खुसी हुँदै खाँदैन त, तर चारोमा मिसाउने केही छैन। सो अब म यही लगाइदिन्छु। भाइहरूले पनि खासमा चाहिँ यही लाउँथ्यो रहेछ, के अरे उखेलेर जरा फ्यालेर उसलाई चारोमा उसिन्थ्यो रहेछ। सो म पनि त्यही गर्छु। अनि त्यहाँदेखि खानाहरू पकाउनु छ। सो सी you एकछिनमा, एकछिनमा होइन यहाँ उखेलौँ काटौँ है लु लु। एनिवे अब के देखाउँ, मकै देखाउँछु ल। मकै मकै चाहिँ यत्रो यत्रो भएछ छरेर उम्रेर पनि, तर मकैभन्दा बेसी चाहिँ झार छ। हेर्नुहोस् के भन्नु, यो मथे मथे आमामा देखिँदैन त हौ मकै त। आज चाहिँ म फोनबाटै खिचिरहेको छु होइन। अब कमिङ डेजमा चाहिँ म मेरो क्यामेराबाट स्टार्ट गर्छु र, किनभने त्यहाँनिर त्यो सिङ्गापुरको भिडियोहरू छ क्या, अनि त्यही भएर त्यो खाली गर्नुपर्छ नि त। अब फेरि त्यो 360ले खिचेको चाहिँ फेरि मिलाएर सुरुमा मिलाउनु पर्छ अनि मात्र निकाल्नु क्या, अरू क्यामेराको जस्तो लायो अनि निकालिहाल्ने त्यो हुँदैन नि त। अनि त्यही भएर पनि अलिकति टाइम लाग्छ क्या त्यो 360ले खिचेको चाहिँ निकाल्नुको लागि। त्यही भएर पनि मैले कतिवटा भिडियोहरू निकालिहालेको छैन। त्यही भएर मेरो एसडी कार्ड सबै फुल छ। अस्ति इटहरीमा किनेर आउनु पर्छ रहेछ एउटा एसडी कार्ड, किनौँ कि लाग्यो फेरि ए त्यो भिडियोहरू खाली गरेपछि त खाली नै हुन्छ नि त मेरो एसडी कार्डहरू, त्यही भएर किनेन क्या, किन्नु चाहिँ पर्थ्यो रहेछ क्या। तर भिडियो खिच्ने मान्छेलाई नि जति स्टोरेज किन्यो भने नि कहिले नपुग्ने क्या। सो कान्छाङ्गले पनि भन्नु हुँदैछ क्या, त्यो के अरे भिडियो खिच्ने मान्छेलाई जति स्टोरेज किने एसडी कार्डहरू किने पनि पुग्दैन भन्नु हुँदै थियो। त्यही भएर त्यतिमै म्यानेज गर अरे क्या भन्नु हुँदै थियो। सो मलाई पनि त्यो कुरा ठिक लागिरहेछ हो क्या। हामीले काटेर गएको यो गुलाबको बोटहरू पनि यत्रो भएर पनि फुलिसकेछ हौ। ठुलो मम्मीले अलिक होचो काटेछौँ है भन्नुहुँदै थियो, तर ठिकै छ है ठुमी, बढ्दा ओढ्दा त राम्रो देखेको छ तर। अनि हाम्रो सुँगुर चाहिँ हेर्नु होला। हाई सुँगुरे, गुड मर्निङ, के छ खबर? सुँगुर खोर चाहिँ अहिले नदेखाम नदेखाम टाइप भइरहेछ, किनभने पानी परिरहेछ। अस्ति भाइहरूले सेउला त लगाइदिएको रहेछ, तर पानी परेपछि हिलो हुन्छ हिलो हुन्छ, यिनीहरू हिँड्दाखेरि पनि त्यो सेउलाहरू त कहाँ बिलाउने बिलाउने क्या, त्यही भएर यस्तो एक्सक्युज मी घिनलाग्दो देखिरहेछ होइन, त्यही भएर नदेखाउँला अरे क्या। एनिवे, अनि अरू कुरा के के चेन्ज भएको छ? अनि हामीले छोडेर गएको थियौँ हाम्रो गाउँ पुरै ताक्ले होइन, अहिले चाहिँ सब ग्रिन हुन थालिसकेको छ। अनि मैले माथि ट्रान्जेक्सन भिडियोको लागि खिचेको थिएँ नि, म त्यहाँ पनि जानु छ। अहिले ठिक्कको अलिअलि हरियो हुँदै गरेको, अनि पछि त मकै ठुलो भइसकेपछि त झन् पुरै हरियो हुन्छ नि त। हौ त्यो खिच्नुको लागि 3 लेयर खिचिदिउँ कि 3 लेयरको ट्रान्जेक्सन खिचौँ कि सोचिरहेको छु, तर let's see के हुन्छ होइन। तर मलाई खिच्नु चाहिँ मन छ, तर एक दुई दिनमा गयो भने पनि त्यो ट्रान्जेक्सनको लागि चाहिँ ठिकै हुन्छ, किनभने एक दिनमै यत्रो बढेर हरियो भइहाल्ने त होइन होइन, त्यही भएर। अनि यहाँनिर मैले त्यो भिडियो चाहिँ खिचेको थिइनँ, खिच्नु चाहिँ खिचेको थिएँ तर मैले लगाएको थिइनँ क्या। यो टमाटरलाई मैले चाहिँ यहाँनिर माथि बाँधिदिएको थिएँ क्या, भुइँमा लथरक्क भएको थियो नि त, पाकेर रातै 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 भएछ। सो यसलाई पनि टिप्नुपर्ने।
यो युरिया कस्तो? ल ल ल, त्यहाँ किनेर फेरि साइडाले फेरि अब ओसारिदिनु पर्यो। अब कोही।
गरमै।
जाँड छान्दैछु है म चाहिँ।
फर्कायो नि।
कति पछि जाँड छान्दैछ म, ओ my God. उता जानुभन्दा अगाडि पनि त्यति जाँड छानेको थिएन नि त। मेरो कपाल चाहिँ पहाड आएपछि यस्तै हो। कहीँ खोजेको अस्ति कहाँ राखेको छ त्यो, कुन ब्यागमा परेको छ कि कहीँ भेटेको छैन त्यो यत्तिकै। Anyway, जाँड रेडी।
जित्यो यत्तिकै। त्यो एमभिपी भन्दैछ
होला अन्त। पूर्वदेखि चाहिँ त्यो खुल्यो हाम्रो। र त त्यो घोस्नै बिर्सिनु होला के? के 23 गते होइन कुनामा काटेको नि यो डिलभन्दा होचो
होइन
हजुर हजुर।
पानी पैसा पनि पठाएको
मिल ल्यायो, अरू के के भयो?
हामी
अब त्यति भए खाइहाल्यो।
भुटेको
खोर्सानी एउटा खान्छु।
त्यो होइन, हरियो हरियो छ क्या, हरियो खोर्सानी छैन, हरियो चाहिँ खान्छ कि छानेर खान्छु नि त।
त्यो छैन एउटा झिँ है त।
तर त फल्छ फल्यो काकीहरूकोमा
हामी त आयौँ पुनः भनी आयौँ है साइली, एउटा मुर्दा ड्राइभरले कुदाएको कुदाएकै गरेर अनि अस्ति जाँदैछौँ भन्नु पनि पाएन, अब आयौँ है भन्नु पनि पाउन भन्दै गङ्गङ गर्दै
हिजो आउनु भएको नि।
जुत्ता चाहिँ खोलेर आइज त।
आयौँ।
भोटो तातो तातो खानुपर्छ।
कहाँ खोर्सानी दिनु त्यो हरियो दिनु न।
यो
तल बाख्राकोट पनि पाएको
सिक्किमे लाउनु पर्ने
हजुर
अरे हाम्रो माछाको खाम के छ फेरि?
आमामा हो।
भरे पनि मेरो गाडी चिप्लिनु पर्ने पर्यो। अरू नुन पास गर त।
भोलि गाडीले के गर्छौ अरे?
खुकुरी खोइ बाजे, अस्ति साँध आउँदै हुन्छ।
नो नो त्यो
दसैँमा खसी होइन फर्सी काट्छ नि, त्यस्तै काट्दिउँ न।
नो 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 तिमीहरूले छुएपछि त गु काट्दैन।
फर्सी मात्र काट्छु नि त म, गु नकाट्ने। मकै सँगसँगैको यो फर्सी त रोप्छ होइन र बाजे अहिले?
हो त नि,
अनि त्यसपछि
सुँगुरको मासु लाएर खाने कि पकाएर खाने
तरकारी खाँदै रहेछ त है, तातो बनाएर छिराउने।
अलिक त हुने त
धाक लाउने बेलामा चाहिँ भरे ढुङ्गामै घोट्नुहुन्छ, किन ल्याउनु भएको ग्राइन्डर स्राइन्डर?
होइन। अब त ल्याइकोले चाहिँ हुन्छ।
फर्सी पाक्दै गरोस्, फर्सी पाक्दै गरोस्। यहाँनिर हामी चाहिँ लसुन उखेल्नु पर्ने छ क्या। हाम्रो लसुन यस्तो जोतको भएको छ, यसपालि रोपेको सामानहरू त सबै यस्तो जोत जोतको भएको छ नि, के भन्नु।
सबै साग गरेको चाहिँ कसलाई हो नि?
एनी भाइ दुईजना। हजुर तिम्मा
लसुन उखेल्दैछु।
लसुन साह्रै राम्रो भएको छ नि तिम्मा।
कतिलो कतिलो फल्यो।
हो खुब गतिलो आमामा।
अघि एक डोको लगे, आज एक डोको र आधी हुन्छ होला।
ए दुई दुईचोटि झन्, दुई दुईचोटिलाई दुई दुई भारी पुग्यो।
अनि दुई भाइ छ छोरी लसुन त
बरु यो छेपी पो राम्रो भएछ। म भइन्जेल त काट्दै खाँदै गरेको थिएँ, फेरि आएर काटेर खाएँ, भाइहरूले त खाएन त, तिमीहरूले खाए भन्नुभएको थियो।
होइन हजुर।
ऊ त्यो पनि लैजा जोगाएर। ऊ अब उता जानु पर्यो, अब यता यति नै त्यहाँ जाउँ, त्यहाँ
ठुलो मम्मीहरू युके जानुभएको साल त थोरै लसुन भएको हो त, यतिमा आमामा त्यो ठुलो धोक्रोको एक धोक्रो अनि आधी पो भएको छ सानो।
फेरि
कसैको पनि राम्रो देख्दिनँ हेर्दा, हाम्रै मात्रै।
रोपेर ऊ हुँदै नै सबैतिरै ऊ भन्थ्यो।
राजेन्द्रमा एकैछिन छुट्ने नछुट्ने दिन आउँदैछ।
आयो अब तिम्रो।
आयो त
यसपालि साँच्ची टुङ्ग्री कस्तोबाट निकाल्ने रहेछ? तपाईँ र म त त्योभन्दा अगाडि पो त अस्ति अस्मिताहरू थियो।
हाले। ए को है
मैले त हातमा फोरेँ।
मैले कति धेरै खाइरहेको।
यस्तो छ हात
त्यही त तुम्मा
यस्तो कपालमा लाउनुपर्छ अरे हौ।
खाम न, हाम्रो हात सफा छ फेरि।
त आफ्नो हात जगन्नाथ।
पछि
यो झन् काँचो काँचोमा खाँदा कति मिठो हुन्छ।
तिमी गाउँ नछोड है,
अगाडि खाएँ भोलिको लागि।
गाउँ छोड्दिनँ। तपाईँ पनि नछोड्ने होइन?
खै के अब
खायो भइसक्यो गाउँ।
बा हात मिलाएर बा
हात मिलाएर सँगसँगै फेरि छोडे।
छोडिँदैन होला हौ है।
त्यही त भनेको। कहाँनिर छ यसको बरु?
ऊ यहाँनिर हौ, यहाँदेखि देखिँदैन रहेछ, यहाँ माथिदेखि अलिक दिनु न कोही
छ नि कि मलाई
नलाने जाउँ त न।
नलाउने
होइन फर्सी खानु,
बोर्न खानु जान्छु, ढिलो भयो होला कि
खाम न खाम फर्सी।
ए सुतिसकेछ।
फर्सी सो मिठो गुलियो, ओ my God गुलियो। एकजनाले मेरो यो छिप्पिएको भए नि त नि, अहिलेसम्म काटिसकेको छैन। कस्तो खतरा रहेछ त भाले, आम्मामा।
अनि
दुईजनाले पक्रेर काट्नु परिरहेछ। आम्मा हो रहेछ, हो 7 केजी अरे यसको फेरि।
भनेको होइन मैले 7 केजी छ भनेर। हो छ
अँ जानिस्,
सानो ठुलो छैन।
बोसो त छ नि हौ, के को हुन्थ्यो हुनु त
आम्मामा
मेरो
मेरो घर लागि के अरे नाम
यसले चाहिँ लाएर बसेर चाहिँ भिडियो बनाउँछ, भिडियो खिच्छ कि के।
कुखुराको फिला देख्ने बित्तिकै के याद आउँछ थाहा छ त? गोरे गोरे काशी हिरोले लगिन्छ होइन हिरोनीलाई एउटा फिला कि खोइ के कसो
एक गोडे काशी मर्छ त अनि काशी भन्दै जङ्गलमा गएर अनि लास्टमा लाँदै लगेर लगेर अनि मर्दैन त भिरो पढाइ
थाहा छ।
बनाएको थियो।
आम्मा एउटा भालेको मासु
त्यो नारायण प्रसादको के त्यो नारायण भन्ने नारायण छैन सानो चलाएको
कति केजी छ हौ? बाफ्रे, एक भारी छ त। अलिकति चाहिँ भुटेर खाने अरे, अलिकति सुप लाएर खाने अरे, र पनि उब्रिन्छ क्या यहाँ मासु कति धेरै, बाफ्रे। सो म चाहिँ सुरुमा भुट्छु अनि ठुलो मम्मीलाई खानु दिँदै गर्छु, अनि त्यसपछि सुप लाउने मासु चाहिँ पकाउँछु। त्यसो let's cook. कति पछि मेरो प्यारो किचनमा हरियाला बट्टा पनि डढाएर एक पाटे बनाएछ यिनीहरूले। मेथी लगाइदिउँ, सब मसला।
त होइन र त।
यति भए हुन्छ है भुट्दा। मोटो त पर्दैन त, कलेजो मात्र गर्दा हुन्छ।
अरू लगा है त्यहाँ।
फ्रिजमा राखिदिनु पर्छ। होइन आएको ओरेको भिडियो त खिच्नै बिर्सेछु के मैले त। बिर्सेछु भन्दा नि आजकल भिडियोहरूमा भ्यू चाहिँ छैन नि त, त्यो चाहिँ डिमोटिभेटेड टाइप क्या। अनि त्यही भएर खोइ भिडियो खिच्नु पनि मन लाग्दैन होइन। अनि त्यही भएर पनि मैले इभन भक्तपुरमा पनि त्यति भिडियो खिचेन, इटहरीमा पनि त्यति खिचिनँ क्या। अनि आउँदै गर्दाखेरि पनि भिडियो खिच्नु बिर्सिहालेछु। प्लस हामी आउँदाखेरि चाहिँ पानी पर्दै थियो नि त, त्यही भएर पनि भिडियो खिच्ने कुरा त नि बिर्सिहाल्दो रहेछ क्या। अब हुन्छ नि जति भिडियोलाई झन् माथि माथि ग्रो हुनु पर्नेमा तल तल पुगिरहेछ। अनि त्यही भएर मलाई चाहिँ कस्तो भिडियोहरू खिच्नु पनि मनै लागेको छैन, के गर्नु मन लागेको छैन, त्यही भएर भिडियोहरू खिच्न बिर्सिहाल्दो रहेछ क्या। एनिवे म चाहिँ पहाड आइसकेको छु। सो अब पहाडको भिडियो सुरु हुन्छ होला। अनि मेबी बिच बिचमा चाहिँ म त सिङ्गापुरको भिडियोहरू लगाइदिन्छु, किनभने सिङ्गापुरको भिडियो is not getting मजाको भ्यू। त्यही भएर कुनै बेलामा पहाडको भिडियोको कमी भयो भने त्यो बिचमा चाहिँ सिङ्गापुरको भिडियो लगाइदिन्छु। Anyways, bye. हाम्रो भुटुवा रेडी, भुटेको मासु। ओहो हो, त्यो सुप लाउने टिन पनि पकाउनु थालिसक्यो। यो खाइसक्दाखेरि यो रेडी हुन्छ नि त। तिन पानी र भुटुवा। एनिवे हाम्रो चाहिँ छ 7 Up, 7 Up and then खुरीको मासु, भालेको मासु। एनिवे म खाइदिएको ल, पकाउँदै खाँदै गर्दैछु। प्लिज जय मार्ने छिप्पेको कुखुराको क्या छाला कस्तो मिठो लाग्छ मलाई, कस्तो खोर्सानी टोक्नु मन लाग्यो। Wow wow, looks nice. खाँदाखेरि चाहिँ कस्तो छ लग्यो।
सबैजना चाहिँ बाहिर खाँदै हुन्छ कि, अनि म चाहिँ यहाँ पकाउँदै आफै फोनसँग बोल्दै खाँदैछु, पकाउँदैछु, सबै कुरा गर्दैछु। सुपवाला तिहुन चाहिँ यस्तो हुँदैछ है, मिठो मिठो भन्नु।
तपाईँको सिसाको बोतल निकै छ, किरकिर गर्छ के को अगाडि बनाएको।
त्यो नानाले उलाम भएको क्या टिम्बुर। कसरी उम्लिन्छ होला यो तिहुन। लास्टमा लाउने घिउ होला।
त्यो उठेर त त्यहाँ बसेर खा।
तपाईहरुलाई स्वागत छ यो नौलो ब्लगमा, जुन चाहिँ कसैलाई थाहा छैन, किनभने यो च्यानलको चाहिँ स्टार्ट नभइकन डाउनफल सुरु भइसकेको छ। डाउनफल सुरु भइसकेको छ। अनि डाउनफल खानुभएको मान्छे चाहिँ यहाँ कोक खानु हुँदैछ।